हाम्रो हृदय चाहिँ परमेश्वरमा एकाग्रित गर्दै परमप्रभुलाई मनपर्ने आराधना हामी चढाउनेछौँ है। अनि विशेष गरी तपाईँहरूको माझमा हामी एउटा प्रशंसाको गीत गाउनेछौँ, भजन गाउनेछौँ, अनि त्यस पछाडि हामी आराधनामा हामी छिर्नेछौँ। येशूले मलाई जीवन दिनुभयो भन्ने हामी गाउनेछौँ।
अझ मात्रामा बलियो बनाउँछौँ है। त्यसो हुन्छ भन्ने अब भनेपछि वचनको लागि हाम्रो ग्रेस चर्चबाट हाम्रो दिदी प्रिस्किला दिदीलाई म यो समय दिन चाहन्छु। उहाँले वचन परमेश्वर पिताको जीवित वचन चाहिँ उहाँको मुखहरूबाट हामी सुन्नेछौँ। उहाँ जहाँ हुनुहुन्छ यो समय उहाँलाई कृपया सबैजनाले तालीद्वारा उहाँलाई स्वागत गरिदिनु होला।
हाम्रो बहिनीको लागि पनि धन्यवाद, यो समय दिनुभएको छ। अनि विशेष गरी म धन्यवाद दिन्छौँ विशेष हाम्रो पास्टर बाउको लागि अनि हाम्रो पास्टरनी आमाहरूको लागि धन्यवाद। विशेष मलाई यो मौका दिनुभएको छ परमेश्वरको वचन बोल्ने। आज मैले यो समय पाएको छु है। यो समय पाउने योग्यको चाहिँ मलाई मेरो परमेश्वरले बनाउनु भएको छ है। अनि म मेरो परमेश्वरलाई मेरो हृदयबाट नै धन्यवाद दिन्छु है। आज विशेष म अलिकति माफ है तपाईँहरूप्रति क्षमा चाहन्छु। म आफ्नै घरमा छुइनँ, मेरो घरदेखि म 1 घन्टा टाढा छु है। अनि यहाँ म मेरो आफ्नो सासूको घरमा आएको कारणले अनि मेरो सासूको घर पेन्टिङ गर्दैछ भित्र चाहिँ है।
अनि म चाहिँ यहाँ गाडीमा बसेर आजको आमा दिदी बहिनी सङ्गतिमा भाग लिँदैछु, परमेश्वरको वचन बोल्दैछु। परमेश्वरलाई धन्यवाद होस् है। परमेश्वर कति महान हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान सर्वव्यापी हुनुहुन्छ, जहीँ पनि उहाँको उपस्थिति छ। अनि उहाँको उपस्थिति चाहिँ चाहे पूर्वमा होस्, चाहे उत्तरमा होस्, चाहे समुद्रमा होस्, चाहे आकाशमा होस्, जहीँ पनि उहाँको उपस्थिति छ है। अनि उहाँको उपस्थितिमा हामीलाई यसरी उहाँको अनुग्रहले प्रेमले भेला गर्नुभएको छ। धन्यवाद। प्रभुले हामीलाई यो समय दिनुभएको छ। उपदेशक 3 अध्यायमा लेखे अनुसार सबै कुरोको समय छ है। अनि यो समयमा हामीलाई जुम मार्फत सेवा गर्ने है, अनलाइन मार्फत सेवा गर्ने मौका पनि दिनुभएको छ। हाम्रो परमेश्वरलाई धेरै धन्यवाद दिनुपर्छ। हामीले जस्तोसुकै परिस्थितिमा पनि प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ है। थेसलोनिकीको पुस्तक 5 अध्यायको 17-18 भनेको छ, निरन्तर प्रार्थना गरिरह, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद देऊ है। हामी सायद हामीले बोलेको आवाजहरू नसुने तापनि परमेश्वरले सुन्नुहुन्छ है। हाम्रो बिचमा परमेश्वर हुनुहुन्छ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो छ है। परमेश्वरलाई महिमा होस्। यो समय मैले पाएको छु, धेरै छोटो समय छ वचन चाहिँ बोल्नको निम्ति है। म ढिलो नगरी नै परमेश्वरको वचन बोल्न जानेछु। म कति अब परमेश्वरको वचनको व्याख्या खोलेर सबै कुरो बताएर तपाईँहरूलाई बुझाउन नसके तापनि म जति बोल्छु तपाईँहरूले एउटा शब्दबाट केही कुरो जान्नुभयो बुझ्नुभयो भने पनि परमेश्वरले त्यसमा आशिष दिनुहुनेछ है। अनि परमेश्वरको कृपा अनुग्रहले हामीले यसरी नै मण्डलीको आमा दिदीबहिनीहरू बाउहरू सबै एटलान्टा जर्जियाको मात्रै नभएर हामी विभिन्न स्टेटबाट विभिन्न देशबाट भेला हुने मौका प्रभुले दिनुभएको छ। यशायाह 43 को 5 पद अनुसार है, नडरा है, किनकि नडरा भन्नुभएको छ। हामी डराउनु पर्दैन, प्रभु हाम्रो साथमा हुनुहुन्छ। अनि म तिमीहरूलाई भेला गर्नेछु, पूर्वबाट, उत्तरबाट, दक्षिणबाट, पृथ्वीको पल्ला छेउबाट भेला गर्नेछु भनेर परमेश्वरको वचनमा भन्नुभएको छ। त्यो समय अहिले नै छ। हामीलाई जहीँ होस् हामी भेला प्रभुले गराइ नै राख्नु भएको छ। उहाँको आराधना गर्नलाई, उहाँको सेवा गर्नलाई, उहाँको प्रशंसा गर्नलाई नै प्रभुले तपाईँ र मलाई बनाउनु भयो आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा। यदि प्रभुले हामीलाई नबनाएको भएदेखि, परमेश्वरलाई तपाईँ र मैले विश्वास नगरेको भएदेखि यो समय हामीले परमेश्वरको आराधना गर्न पाउने थिएन, यो समय हामी भेला हुन पाउने थिएनौँ, हामीले एकअर्काको मुहार देख्न पाउने थिएनौँ। जे होस् प्रभुले हामीलाई एकअर्काको मुहार देख्न जहीँ होस् है, पल्लै छेउमा सात समुद्रै टाढा भए पनि हामीलाई नजिकै बनाइराख्नु भएको छ उहाँको प्रेमले है। हामी खुसी हुनुपर्छ, निराश हुनु हुँदैन, प्रभुको सेवा गर्दै अगाडि बढी नै राख्नुपर्छ भन्दै अनि आजको वचनलाई म सुरु गर्नेछु। मेरोमा धेरै लामो समय चाहिँ छैन है, 15 मिनट 4 बजी सक्नुपर्ने होला है। जे होस् म सक्ने नै कोसिस गर्नेछु। आज चाहिँ मैले एफिसीको पत्रबाट तपाईँहरूको माझमा वचन बोल्न मलाई मन परिरहेको छ। एफिसी 5 अध्यायलाई सबैले खोल्नुहोस् र हामी त्यहाँबाट अध्ययन गर्नेछौँ है। एफिसी 5 अध्यायको 22 पददेखि म यसलाई सरर 33 पदसम्म पढ्छु, तपाईँहरूले सुन्नुहोस् ध्यानसित है। यहाँ यसरी लेखेको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहून्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफू कहाँ प्रस्तुत गर्न सकुन्। त्यो चाहिँ पवित्र र निष्खोट हो। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीहरूलाई आफैलाई झैँ प्रेम गर्नु पर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्छ, जसरी ख्रीष्ट पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरका अङ्ग हौँ। यसकारण मानिसले आफ्नो बाउ आमालाई छोडेर आफ्नो स्वास्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो, गम्भीर रहस्य हो। अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी स्वास्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिलाई आदर गरोस् है। यहाँ हामीले एफिसीको पत्र 5 अध्यायको 22 देखि 33 पदसम्म हामीले पढ्यौँ है यो खण्डलाई। अनि म यो खण्डमा जान अगाडि चाहिँ है यो एफिससको पत्र चाहिँ पत्रको अलिकति परिचय जस्तै अथवा है यसको ब्याकग्राउन्ड, हिस्टोरिकल ब्याकग्राउन्डहरू, इतिहास, आधारभूत आवश्यकता जानकारी कुरोहरू हामी अलिकति हेरौँ है। अनि यो एफिससको पुस्तक चाहिँ है पुस्तकको पृष्ठभूमिलाई हेऱ्यो भने चाहिँ त्यतिखेरको है यो एफिसस सहर चाहिँ एउटा है सबैतिरको क्या एउटा एकदमै यो सहर चाहिँ एउटा सबैतिरको व्यापार केन्द्र जस्तो थियो भन्छ है। अनि एकदमै यो सहर चाहिँ ठुलो सहर, एउटा एकदमै ठुलो केन्द्र बिन्दु जस्तै थियो। अनि धेरै ठाउँबाट चाहिँ त्यो ठाउँमा आउने जाने मानिसहरू बस्थ्यो। जस्तै अब त्यहाँ चाहिँ अनि त्यो एफिसस सहरमा चाहिँ एउटा अर्तिमस भन्ने मूर्ति पुज्ने मानिसहरू थियो त्यतिखेरको समयमा भएको मान्छेहरू चाहिँ है। अनि त्यो मूर्ति चाहिँ आकाशबाट झरेको हो भनेर मानिसहरूले विश्वास गर्थ्यो। अनि त्यहाँ चाहिँ धेरै त्यहाँको मान्छेहरू चाहिँ टुना मुना गर्नेहरू, मूर्ति पूजा पुज्नेहरू, अनि धेरै धर्म कर्म गर्ने मानिसहरू थिए त्यो सहरका मानिसहरू चाहिँ। त्यतिखेरको है अवस्थाहरू, त्यतिखेरको परिस्थितिहरू चाहिँ त्यस्तो थियो। अनि यो पत्र चाहिँ पावल आफैले लेखेको है। हामीलाई थाहा छ पावल को हो, पावल कस्तो खालको मान्छे भनेर हामीलाई त्यति भनिरहनु, जानकारी गरिरहनु आवश्यक छैन। हामीलाई पावलको बारेमा धेर थुप्रो धेर थोर कुरा सबैलाई नै थाहा छ है। अनि यो एफिसी 1 अध्यायको 1 पद अनुसार पावलले यो पत्र चाहिँ एफिससको मण्डलीलाई अथवा एफिसस सहरमा भएका विश्वासीहरूलाई है लेखेको हो पावलले यो पत्र। अनि पावलले आफैले लेखेको यो पत्र। अनि पावलले त्यतिखेरको समयमा, त्यतिखेरको अवस्थामा भएको है विश्वासीहरूलाई, त्यतिखेर भएको त्यो समयमा जिउने मानिसहरूलाई पावलले यो पत्र लेखेको छ है। अनि त्यतिखेर पावल आफैले नै यो पत्र लेखेको थियो। अनि पावल आफैले नै प्रचार गरेर त्यो ठाउँमा मण्डली स्थापना गरेको थियो। अनि पावल आफैले नै त्यो ठाउँमा गएर सुसमाचार सुनाएर मण्डली स्थापना गरेको थियो है। अनि पावलले धेरै ठाउँमा मण्डली स्थापना गरेको छ। अनि पावल चाहिँ सुसमाचारको निम्ति बोलावट भएको सुसमाचार सुनाउने व्यक्ति भनेर हामीले बाइबलमा चिन्दछौँ, जान्दछौँ है। बाइबलमा पावलको बारेमा हेऱ्यो भने हामीले रोमीको पुस्तक, प्रेरितको पुस्तकमा पढ्यो भने पावलले कति ठाउँमा कति दुःखहरू भोगेको छ। जेल नेलमा पनि पावल गएको छ, अनि जेलमा पनि बसेको छ है। अनि तर ऊ जेलमा गएर बसे तापनि उसले चाहिँ यो धेरैवटा पत्रहरू लेखेर मण्डलीलाई उत्साह दिने, इन्करेज दिने कुराहरू, प्रभुमा हुर्काउने कुराहरू, बढाउने कुराहरू चाहिँ पावलले गरिराखेको छ। अनि त्यसै सिलसिलामा पावलले है यो पत्र पनि एफिससको मण्डलीलाई, विश्वासीहरूलाई लेखेको छ। अनि विशेष यो एफिससको मण्डलीलाई अनि त्यतिखेरको समयमा भएको है मण्डलीहरूलाई, ती एफिसस सहरमा भएको है त्यतिखेर भएको एफिसस वरिपरि भएका सबै मण्डलीलाई पावलले यो पत्र लेखेको छ है। अनि पावलले यो 5 अध्यायमा आएर चाहिँ एउटा परिवारलाई अर्ती भनेर मैले 5 अध्यायको है एउटा शीर्षक दिएको छु। अनि 5 अध्यायको 22 देखि 33 पदसम्म चाहिँ मैले एउटा शीर्षक दिएको छु, परिवारलाई अर्ती है, परिवारलाई अर्ती। पावलले यो है अर्ती दिएको छ है। अनि एउटा परिवारलाई अर्ती दिएको कुराहरू हामी देख्छौँ। हामीले गएको समयमा है, गएको महिनामा पनि हामीले पति पत्नीको बारेमै वचन सुनिरहेको थियो। कति चाहिँ बोल्छ हौ पति पत्नीकै बारेमा भनेर तपाईँ सोच्नुहुन्छ होला, तर है हामीलाई पनि अर्ती छ यो वचनले, होइन? गएको दिनहरूमा, गएको महिना सेप्टेम्बरमा पनि हामीले पहिलो पत्रुस 3 अध्यायबाट है हामीले हेरिरहेको थियौँ, पति पत्नीको बारेमा हेरिरहेको थियौँ। अनि आज पनि यो एफिसीको पुस्तक है 5 अध्यायको 22 पददेखि त्यही कुरोहरू यहाँ मैले पनि है पति पत्नीको विषय नै लिएर है एउटा परिवारको अर्तीको बारेमा मैले पनि वचनहरू रेडी गरिरहेको छु है। अनि यहाँ 22मा भन्छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना आफ्ना पतिको अधीनमा बस है। पावलले अधीनका कुराहरू, अधीनमा बस्न पर्ने कुराहरू, अनि एकले अर्कालाई माया गर्नुपर्ने कुरोहरू, प्रेम गर्न पर्ने कुरोहरू चाहिँ पावलले बताइराखेको छ है। सायद पावलको समयमा त्यतिखेरको है यो एफिसीको पुस्तक लेख्ने समय है, यो एफिसीको पत्र चाहिँ पावलले 60 देखि 62 है, 60 देखि 62 एडी भित्रमा लेखेको हो भनेर कति लेखकहरूले, बाइबल विद्वानहरूले भनेको छन् है। त्यतिखेरको समयमा भएको श्रोतागणहरूलाई पावलले लेखेको छ है। त्यो समयमा, त्यो पावलले पत्र लेखेको समयमा है, त्यतिखेरको अवस्थाको है मानिसहरूलाई पावलले यो पत्र लेखेको छ। त्यो समयमा पनि पति थियो होला, पत्नी थियो होला है, श्रीमान श्रीमती परिवार थियो। अनि आज पनि समयमा, यो समयमा पनि हाम्रो पति छन्, पत्नी छन्, परिवार छन्। अनि है त्यतिखेर पावलले त्यतिखेर भएको मानिसहरूलाई एफिससको पत्र पावलले लेखेको छ कि पत्नी हो प्रभुको अधीनमा रहे जस्तै है आफ्नो पतिको अधीनमा बस। सायद हुन सक्छ है त्यतिखेर समयमा जिउने मान्छेहरू, त्यतिखेरको समयमा यो पत्र लेख्ने समयमा जिउने पति पत्नीहरू कतिजना अधीनमा नबस्ने है, एकले अर्कालाई आदर नगर्ने, माया नगर्ने, प्रेम नगर्ने थियो होला। त्यस्तो परिस्थितिमा पावलले भन्छ है तिमीहरू एक अर्काको अधीनमा बस है, प्रभुको अधीनमा रहे जस्तै है आफ्नो पतिको अधीनमा बस। अनि पतिले पनि आफ्नो पत्नीलाई माया गर्न पर्ने कुरोहरू, प्रेम गर्न पर्ने कुरोहरू चाहिँ पावलले बताइरहेको छ। पावलले त्यतिखेरको मण्डलीहरूलाई, त्यतिखेरको समयको व्यक्तिहरूलाई, पति पत्नीहरूलाई सिकाइरहेको छ है। हामी पति र पत्नी कसलाई भन्छौँ? जसले विवाह गरेर करारमा बाँधेको छ, जो परिवारमा बाँधेको छ, उसलाई हामी पति पत्नी भन्न सुहाउँछौँ है। जसलाई यो कुरो अनुभव छ है। जब म पनि विवाह गरेको थिइनँ, म पनि एउटा सिङ्गल लाइफमा थिएँ, एउटा होइन एक्लो उसमा हुँदाखेरि मलाई नि केही थाहा थिएन है। जब म पनि परिवारमा बाँधेँ अनि मेरो पनि जब बालबच्चा भयो, एउटा परिवारमा आएँ, अनि मैले पनि है हामी बिचमा पति पत्नीमा कसरी माया गर्नुपर्ने रहेछ, एकले दोस्रोले कसरी आदर गर्न पर्ने रहेछ, इज्जत गर्न पर्ने रहेछ भन्ने कुरोहरू चाहिँ है मैले पनि धेर थोर कुरोहरू सिक्न सकेँ है। अनि जब हामी एउटा विवाह नगरेको एउटा सिङ्गल है भाइ र बहिनीलाई हामी त्यतिकै पति पत्नी भन्न मिल्दैन है। जसले विवाह गरेको छ, जो विवाहको करारमा बाँधेको छ, उसलाई पति अनि पत्नी भन्न सुहाउँछ है। अनि उसलाई पति पत्नीको अनुभव हुन्छ, अनि उसलाई थाहा हुन्छ है। अनि उसलाई सबै कुरो थाहा हुन्छ। जबसम्म ऊ एउटा पत्नी हुँदैन, पति हुँदैन, उसलाई केही कुरोको पनि थाहा हुँदैन है। आज कतिजना पति भएर पनि पत्नी भएर पनि कतिजनालाई यो कुरोहरू थाहा छैन है। एकले अर्कालाई कसरी माया गर्नुपर्छ, एकले अर्का कसरी अधीनमा बस्नुपर्छ भन्ने कुरो कति कुरो थाहा छैन होइन। अनि कति कुरो त्यतिखेरको समयमा जिउने है पति पत्नीहरूलाई पनि कति कुरो थाहा थिएन होला। त्यसै कारणले पावलले भन्छ प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस है। अनि उहाँले यो कुरा भन्नुभयो है, आफ्नो पतिको अधीनमा बस है, किनकि पति चाहिँ शिर हो। बाइबलले भन्छ, परमेश्वरको वचनद्वारा पावलले चाहिँ त्यतिखेरको मण्डलीमा भएको विश्वासीहरूलाई सिकाइरहेको छ कि है पति चाहिँ पत्नीको शिर हो है। शिर कहिले पनि पैताला पनि हुँदैन, शिर जहिले पनि माथि हुन्छ, उच्च है, माथि उच्च। शिरको कुराहरू गरेको छ यहाँ है। पति चाहिँ पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो है, मण्डली उहाँको शरीर हो। शिरका कुराहरू गरिरहेको छ है, अनि शरीरका कुराहरू गरिरहेको छ।
है। अनि आज सबैभन्दा हाम्रो आत्मिक जीवनको शिर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। हामीले हाम्रो प्रभु येशू ख्रीष्टलाई आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ। यदि तपाईँ र मैले हाम्रो प्रभु येशू ख्रीष्टलाई आदर गर्छौँ, इज्जत गर्छौँ भने आज हाम्रो संसारमा भएको हाम्रो पति पत्नीलाई पनि हामीले आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ है। अनि आदर र इज्जत चाहिँ हामीलाई परमेश्वरको वचनले मात्रै सिकाउँछ। परमेश्वरको वचन जब हामीले सुन्छौँ, पालन गर्छौँ, त्यहाँबाट मात्रै हामीलाई आउन सक्छ है। जब हामी परमेश्वरको वचन पढ्दैनौँ, सिक्दैनौँ अनि वचन अनुसार हामी हिँड्दैनौँ भने हामीलाई केही कुरो पनि थाहा हुँदैन है। अनि साँच्चै नै अनि ख्रीष्ट चाहिँ हाम्रो शिर हुनुहुन्छ है। आज संसारको लागि, शरीरको लागि पनि तपाईँ र मेरो शिर, तपाईँ र मेरो पति हो है। हामीले हाम्रो पतिलाई आदर गर्नुपर्छ। त्यतिखेर समयमा जिउने विश्वासीहरूलाई यो कुरो थाहा थिएन होला है। अनि त्यसै कारणले पावलले भन्छ, तिमीहरू एकअर्काको अधीनमा बस, प्रेम गर। अब यहाँ थुप्रै कुराहरू छ है, प्रेमका कुराहरू गरेको छ, पवित्रको कुराहरू गरेको छ, निष्कलङ्कका कुराहरू गरेका छन्, दागका कुराहरू गरेका छन्, चाउरी नभएका कुराहरू गरेका छन्। यो किन पावलले यो कुराहरू भनिरहेको छ त? सायद त्यतिखेर जिउने विश्वासीहरूमा, त्यतिखेरको मण्डलीमा यी कुराहरू एउटा परिवर्तन भएको थिएन होला, हैन? यो कुराहरू उनीहरूको जीवनमा भएको थिएन होला। त्यसै कारणले पावलले भन्छ है, एक अर्कालाई आदर गर्न पर्ने कुरो, एक अर्कालाई माया गर्न पर्ने कुरोहरू, पतिले पनि पत्नीलाई माया गर्न पर्ने कुरोहरू है, पतिले है पत्नीले पनि पतिलाई, पतिले पनि पत्नीलाई माया गर्न पर्ने कुरोहरू दर्शाएको छ। धेरै कुराहरू लेखेको छ। तपाईँहरूले यो एफिसी 5 अध्यायको पुरै पढेर जानुहोस्, 6 अध्यायमा पढ्नुहोस्। परिवारलाई अर्ती दिएको छ है, छोराछोरी माता पिता बारे, छोराछोरी बारे आज्ञा गरेको छ है, बाउ आमाको आज्ञा पालन गर्नुपर्ने कुरोहरू, मालिक र कमराको बारेमा कुरा गरेको छ। धेरै कुराहरू छ यहाँ। अब मैले बताएर बताउन सकिँदैन होइन, थुप्रै छ, वचन धेरै छ। तर आज तपाईँ र मैले चाहिँ है जान्न पर्ने, बुझ्नु पर्ने सत्य कुरो चाहिँ हामीले पनि एकले अर्कालाई माया गर्नुपर्छ। तपाईँ र मेरो है पतिलाई, तपाईँ र मेरो पत्नीलाई हामीले माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ है। प्रभुमा हामी एकदमै निष्कोट प्रेम माया गर्नुपर्छ है। हामी जब पति र पत्नीले दुईतर्फले हामी माया गर्छौँ, प्रेम गर्छौँ भने हाम्रो परिवार दह्रो भएर जान्छ, आशिषित भएर जान्छ। अनि तपाईँ र मेरो परिवारबाट प्रभुको राज्य बढेर जान्छ है। आज तपाईँ र मेरो परिवार निर्माण हुनु नै मण्डली निर्माण हुनु। तपाईँ र मेरो परिवार नै बिग्रेको छ भने मण्डली भत्किनु हो है। मण्डलीको तपाईँ र म हो मण्डली। बाइबलले भन्छ, वचनले, मण्डली तपाईँ र म हो है। अनि हामीले हाम्रो मण्डलीलाई मर्मत गर्नको लागि हामी दम्पत्य जीवन अथवा हामी पति पत्नीमा माया र प्रेम हुनुपर्छ, आदर भन्ने कुरो, इज्जत भन्ने कुरो हुनुपर्छ है। अनि साँच्चै नै हामीले सम्मान गर्नुपर्छ। अनि धेरै कुरा छ यहाँ, तपाईँहरूले पढ्नुहोस्। अब म थुप्रै समयहरू छ, 4 बज्यो है। मैले धेरै कुराहरू बोल्नलाई तयार गरिरहेको थिएँ, हेर्नु समयले साथ दिँदैन, तर पनि तपाईँहरूले पढ्नुहोस् यो खण्डलाई। म जब यो खण्ड पढेँ म आफै आशिषित भइरहेको छु एकदमै है। अनि मलाई एकदमै यो वचनले छोइरहेको छ अनि म आफै आशिषित भइरहेको छु। मैले बितेको समयमा पनि पढिरहेको थिएँ है, एफिसी 4 अध्यायबाट पनि है, हामी ज्योतिका सन्तान भएर जिउन पर्छ, एउटा उदाहरणमय जीवन जिउनु पर्छ भन्ने कुरोहरू हेरिरहेको थिएँ विगतको दिनमा पनि। अनि जब मैले यो परिवारको बारेमा पढेँ अनि म आफै आशिषित भएँ है। आज परमेश्वरले परिवारलाई एउटा अर्ती दिनुभएको छ है। पावलले एउटा परिवार चाहिँ कसरी जिउन पर्छ, परिवारले चाहिँ कसरी प्रभुको वचनको अर्तीलाई सुन्नुपर्छ, पालन गर्नुपर्छ भन्ने कुरोहरू पावलले स्पष्ट देखाएको छ है। पावलले यो अर्ती दिएको छ आफ्नो वचनद्वारा है, प्रभु येशू ख्रीष्टको वचनद्वारा, उहाँको वचनद्वारा हामीलाई स्पष्ट देखाएको छ। अनि हामी एउटा उदाहरणमय जीवन, एउटा अधीन भन्ने हाम्रो जीवनमा हुनुपर्छ। अनि एउटा हामी एकले अर्कालाई आदर गर्ने पत्नीहरू हुनु आवश्यक छ है, पत्नीहरू पतिहरू हुनु आवश्यकता छ है। हामी एकले अर्कालाई माया गर्ने, प्रेम गर्ने अनि एकले अर्कालाई वास्ता गर्ने पति पत्नी हुन आवश्यकता छ। अनि त्यसरी नै 25 पदले भन्छ, पति हो आफ्नो पत्नीलाई आफैलाई झैँ प्रेम गर है, प्रेम गर, जसरी ख्रीष्टले पनि त मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो अनि त्यस पछाडि उहाँले आफैलाई अर्पण गर्नुभएको छ है। आज हामीले पनि आफैलाई अर्पण गर्न सक्नुपर्छ। ख्रीष्ट येशूले आफैलाई अर्पण गर्नुभयो है, प्रेम गर्नुभयो। हामीलाई ख्रीष्टले एउटा उदाहरण दिनुभएको छ है। ख्रीष्ट येशूले हामीलाई है साँचो गवाही दिनुभएको छ। उहाँको वचनले हामीलाई यो कुरो सिकाउँछ। त्यसैले हामीले पनि एकले अर्कालाई है प्रेम गर्नुपर्छ अनि हामी पनि कसैको लागि अर्पण हुनुपर्छ, अर्पित हुनुपर्छ है। अनि यही कुराहरू हामीलाई देखाइरहेको छ र परमेश्वरलाई धन्यवाद होस्। तपाईँहरूले पढ्नुहोस्, यहाँ थुप्रै कुराहरू छ, एकदम गम्भीर गम्भीर कुराहरू छ, रहस्यका कुराहरू छ है। परमेश्वरले तपाईँ र मलाई आशिष दिउने वचनले है। त्यसै कारणले पावलले भन्छ है, त्यसै कारणले पावलले यो कुरो यहाँ लेखेर राखिदियो। उहाँले आफ्नो पत्रद्वारा यही इन्करेज दियो, यही उत्साह दियो। आज हामी पनि यो वर्तमान संसारमा छौँ, यो वर्तमान समयमा छौँ है, हामी पनि यो संसारमा छौँ। हामी एकले अर्कालाई माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, हामी एक अर्काको अधीनमा बस्नुपर्छ, रहन पर्छ है। अनि हाम्रो मण्डलीहरू बढेर जान्छ, हाम्रो परिवारहरू बढेर जान्छ, हाम्रो परिवारहरू आशिषको भागीदार हुन जान्छ है। अनि हाम्रो परिवारहरू मौलाएर जान्छ है। प्रभुले हामीलाई यसरी नै उचाल्दै लानुहुन्छ। हामी यो लकडाउनको समयमा, कोरोनाको समयमा पनि हामीलाई केही कुरोले छोक्ने छैन प्रभुको सेवकाई गर्नको लागि। हामी जब तिर्खाउँछौँ, भोकाउँछौँ, उहाँले हामीलाई तृप्त बनाउँदै लानुहुन्छ। अनि म जहिले पनि भन्छु होइन, एफिसी 5 अध्यायको 10 पदले हामी सबै कुरामा सिद्ध हुन त नसक्ला सबै कुरामा, तर पनि हामीले उहाँको वचनले भन्छ कोसिस गर, सिक्दै जाऊ। जति कुरा तिमीहरूले सिक्दै जान्छ, जति तिमीहरूले कोसिस गर्छ, तिमीहरू चाहिँ त्यसमा पार हुने नै छौ। अनि पार हुनको लागि हामीले जहिले पनि कोसिस चाहिँ गरि नै राख्नुपर्छ। हाम्रो क्रिस्चियन परिवारमा, क्रिस्चियन जीवनमा अथवा हाम्रो क्रिस्चियन है जीवनमा हामी जहिले पनि कोसिसको बाटोमा अगाडि बढी नै राख्नुपर्छ है। र परमेश्वरले यो छोटो वचनमा आशिष दिउन्। समय पनि भइसकेको छ, 4 मिनट, 4 बजी सक्नुपर्ने है, 4 मिनट पनि गइसकेको छ। र परमेश्वरलाई धन्यवाद होस्। यो वचनद्वारा हामी सबैजनालाई आशिष दिउन्। हामी जस्तोसुकै परिस्थितिमा भए पनि प्रभुमा अझै बढ्दै जाउँ, जुम्मै भए पनि सेवकाई गर्दै जाउँ है। उहाँको वचनमा लेखे अनुसार है, तल हामीले यहाँ अझै पत्रुसको पुस्तकमा यहीँ 6 अध्यायको 5 पद 6 पदमा हेऱ्यो भने त्यहाँ है धेरै कुरो भनेको छ। त्यहाँ देखाउटी कुरोहरू नगर्नु है, साँचो काम गर्नु है, साँचो है, आँखाको अगाडि देखाउटी मानिसलाई खुसी पार्नेले झैँ आँखाको अगाडि मात्र देखाउटी काम नगर, तर ख्रीष्टको दासहरू झैँ साँचो हृदयले परमेश्वरको इच्छा पुरा गर। हामी चाहिँ साँचो हृदयले हाम्रो ख्रीष्ट येशूको, हाम्रो परमेश्वरको इच्छा पुरा गर्ने आमाहरू हुनुपर्छ है। जब हामी उहाँको इच्छा पुरा गर्ने आमाहरू हुन्छौँ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हामी कुनै मानिसहरूलाई देखाउटी प्रकारले सेवा नगरौँ है। हामी जुम मार्फत भए पनि, अनलाइनमा भए पनि हामी साँचो हृदयले प्रभुको सेवा गरौँ। प्रभुको ख्रीष्टका दासहरू झैँ भनेको छ है। हामीले कुनै देखाउटी कामहरू गर्नु हुँदैन, कुनै देखाउटी कुरोहरू अरूसँग दजाएर, अरूसँग दाजेर हामी गर्नु हुँदैन है। हामी दाज्छौँ भने हामी ख्रीष्टसँगै दाजेर सेवकाई गर्नुपर्छ है। हामीले ख्रीष्टसँगै हामीले देखाउनुपर्छ, मानिसलाई देखाउने होइन, तर ख्रीष्ट येशूलाई देखाएर हामीले सेवकाई गर्नुपर्छ है। ख्रीष्टसम्म पुग्नको लागि हामीले हाम्रो देखाउटी सेवाहरू गर्नु हुँदैन है। हामी जुम्मै भए पनि हामीले साँचो सेवकाई गर्नुपर्छ प्रभुसँग है। अनि हाम्रो प्रभु चाहिँ पक्षपाती प्रभु हुनुहुन्न, उहाँ चाहिँ एकै समानको परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई हामीले गरेको प्रतिफल अनुसारको फल दिने चाहिँ परमेश्वर हुनुहुन्छ। असल र खराबको फल दिने है, इनाम दिने, उपहार दिने चाहिँ हाम्रो परमेश्वर बाबा हुनुहुन्छ है। अनि उहाँमा चाहिँ कुनै पनि पक्षपात छैन है। उहाँ चाहिँ समान व्यवहार गर्ने, समान कुरो गर्ने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले हामी परमेश्वरमा साँचो हृदयले ख्रीष्टको दासहरू झैँ प्रभुको सेवकाईलाई, उहाँको मान आज्ञालाई पुरा गर्दै जाउँ। जस्तोसुकै परिस्थितिमा जहीँ भए पनि, जुनै ठाउँमा बसे तापनि हामी सेवकाईमा बढ्दै जाउँ, पछि नहटौँ, हरेस नखाउँ। हरेसका कुराहरू आउँछ, थकितका कुराहरू आउँछ, भनाइका कुराहरू आउँछ, कति तलमाथिका कुराहरू आउँछ, तर पनि प्रभुलाई हेरौँ, मानिसलाई नहेरौँ है। हामी जहिले पनि हाम्रो आँखाको नजरले ख्रीष्टलाई हेरौँ अनि हाम्रो आँखाको नजरमा येशू ख्रीष्टलाई राखौँ है। अनि येशूलाई हेरेर हाम्रो आत्मिकी जीवनलाई, हाम्रो पारिवारिक जीवनलाई, मण्डलीलाई हामी अघि बढाउने काम गरौँ। अनि जब हामी सबै आमाहरू एकता भएर, कति आमाहरू जुम्मै भए पनि आज धेरै आत्मामा बढिरहेको छ, आत्मिक युद्ध गर्नको लागि सेवकाईमा भोका र तिर्खा प्यासा भएर बढ्ने बढिरहेको छ, घट्ने घटिरहेको छ, बढ्नेले आशिष पाइरहेको छ, घट्नेले उनीहरूले घाटा भइरहेको छ उनीहरूलाई नै, होइन? जति बढिरहेको छ उनीहरूले सबै साउ नाफा सबै पाइरहेको छ है। अनि जति घट्दैछन् उनीहरू उति नै उनीहरूले घाटा पाइरहेको छ। हामी घट्ने काम नगरौँ, प्रभुमा अझै पनि बढ्ने नै काम गरौँ भन्दै मैले कति लम्बाएँ, बढाएँ, घटाएँ, कति मैले परमेश्वरको वचनबाट तपाईँहरूलाई सिकाउन सकिनँ, बुझाउन सकिनँ। परमेश्वरले मलाई क्षमा दिउन्, मेरो निम्ति पनि निरन्तर प्रार्थना गरिदिनुहोस्। म तपाईँहरूको निम्ति पनि निरन्तर प्रार्थनामा सम्झिनेछौँ। हामी एक दुसराले नै, एकले अर्कोले हामीले जब प्रार्थना याद गर्छौँ, प्रार्थनामा सम्झिन्छौँ, अनि तपाईँहरूको प्रार्थनाले, मेरो प्रार्थनाले नै हामी अगाडि बढ्दै जानेछौँ, अझै हामी उहाँको राज्य फैलाउन सक्नेछौँ भन्दै यो वचनलाई म यहीँ नै राख्छु। परमेश्वरले आशिष दिउन्। यो समय म हाम्रो लिड गर्ने बहिनीलाई नै दिन्छौँ। सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह।